साथीहरु, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी लक्ष्मी सनराइज म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुन लागेको नयाँ बन्दमुखी योजना लक्ष्मी सनराइज होराइजन 12 अर्थात् एलएस होराइजन 12 को बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। यो योजना कस्तो प्रकारको योजना हो, यसको अवधि कति छ, कसरी आवेदन दिने, योजनाले कुन कुन क्षेत्रमा लगानी गर्नेछ, सम्भावित लाभांश तथा न्याब अर्थात् नेट एसेट भ्यालु कस्तो देखिएको छ, योजनाका विशेषताहरू साथै यस योजनासँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरूलाई सरल र स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। यदि तपाईँ यस म्युचुअल फन्डमा दीर्घकालीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने यस भिडियो तपाईका लागि निकै उपयोगी बन्न सक्छ। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले योजनाको आधारभूत जानकारीलाई हेरौँ। योजनाको नाम एलएस होराइजन 12 रहेको छ र यो एक बन्दमुखी अर्थात् क्लोज्ड एन्ड प्रकारको म्युचुअल फन्ड योजना हो। योजनाको कुल आकार 1 अर्ब 20 करोड रुपियाँको रहेको छ भने जसमा बीज पुँजी पनि समावेश गरिएको छ। यस योजना अन्तर्गत कुल 12 करोड इकाइ निष्कासन गरिनेछ भने प्रति इकाइ अङ्कित मूल्य 10 रुपियाँको रहेको छ र योजनाको अवधि 12 वर्षको रहनेछ। कुल निष्कासन गरिने 12 करोड इकाइ मध्ये बीज पुँजी बापत 1 करोड 80 लाख इकाइ चाहिँ कोष प्रवर्धक लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडलाई सुरक्षित राखिएको छ भने बाँकी रहने 10 करोड 20 लाख इकाइ भने सर्वसाधारणका लागि सार्वजनिक रूपमा बिक्री खुला गरिएको छ। इकाइ बाँडफाँड भएको मितिबाट 12 वर्ष पूरा भएपछि योजना परिपक्व हुनेछ अर्थात् म्याच्योर हुनेछ र परिपक्वता पश्चात चाहिँ योजनाको सम्पत्तिलाई नगदमा परिणत गरी प्रचलित कानून बमोजिम इकाइ धनीहरूलाई समानुपातिक रूपमा वितरण गरिने व्यवस्था गरिएको छ। इकाइ बिक्री खुल्ला हुने मिति चाहिँ 2083 साल वैशाखको 30 गते अर्थात् आजदेखि खुल्ला भएको छ। छिटोमा आवेदन बन्द हुने मिति 2083 साल जेठको 4 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ भने यदि पूर्ण रूपमा आवेदन नपरेको अवस्थामा चाहिँ ढिलोमा 2083 साल जेठको 13 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसवा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। साथै सीडीएससीद्वारा निर्माण गरिएको मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि सजिलै आवेदन दिन सकिनेछ। आवेदन दिनुपर्ने न्यूनतम इकाइ संख्या भनेको चाहिँ 100 रहेको छ, जुन 1000 रुपियाँले तपाईहरूले भर्न सक्नुहुन्छ भने अधिकतममा चाहिँ 1 करोड 20 लाख इकाइसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। योजनाको मुनाफा वितरण सम्बन्धी लक्ष्यलाई हेर्दाखेरि योजनाले कमाएको खुद मुनाफा इकाइको अंकित मूल्यका आधारमा वितरण गर्ने लक्ष्य राखेको छ भने साथै योजनाले सञ्चित मुनाफा अर्थात् रिटेन अर्निङ्सलाई चाहिँ पुनः लगानीका लागि उपयोग गर्ने रणनीति पनि लिएको छ, जसले चाहिँ दीर्घकालीन प्रतिफलमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब यस योजनाले प्रस्तुत गरेको प्रोजेक्टेड न्याब अर्थात् प्रति इकाइ सम्भावित खुद सम्पत्ति मूल्यको बारेमा कुरा गर्दाखेरि पहिलो वर्ष न्याब 11 रुपियाँ 86 पैसा पुग्ने अनुमान गरिएको छ। त्यसैगरी दोस्रो वर्ष 13 रुपियाँ 48 पैसा, तेस्रो वर्ष 15 रुपियाँ 15 पैसा, चौथो वर्ष 15 रुपियाँ 31 पैसा र पाँचौं वर्ष 15 रुपियाँ 49 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। त्यसैगरी छैटौं वर्ष चाहिँ 15 रुपियाँ 18 पैसा, सातौं वर्ष 16 रुपियाँ 80 पैसा, आठौं वर्ष 18 रुपियाँ 34 पैसा, नौं वर्ष 20 रुपियाँ 25 पैसा, त्यसैगरी दशौं वर्ष चाहिँ 20 रुपियाँ 67 पैसा र एघारौं वर्ष 20 रुपियाँ 24 पैसा र बाह्रौं वर्षमा भने 19 रुपियाँ 17 पैसा रहने अनुमान गरिएको छ। र यस योजनाले गरेको लाभांश प्रक्षेपणलाई हेर्दाखेरि चाहिँ पहिलो वर्ष 10% लाभांश दिने लक्ष्य राखिएको छ भने दोस्रो र तेस्रो वर्ष चाहिँ 12-12% लाभांश दिने अनुमान गरिएको छ। चौथो वर्ष 15% र पाँचौं वर्षदेखि चाहिँ बाह्रौं वर्षसम्म लगातार 20% लाभांश वितरण गर्ने प्रक्षेपण गरिएको छ। र साथीहरू, यो चाहिँ प्रक्षेपण मात्रै रहेको छ, यति नै हुन्छ भन्ने हुँदैन। यो योजनाले गरेको प्रक्षेपण हो, त्यसैले ठ्याक्कै प्रोफिट कति हुन्छ भनेर हामीले फिक्स भन्न त मिल्दैन, तर योजनाले गरेको प्रोजेक्टेड डिभिडेन्ड र न्यापको आधारमा चाहिँ एउटा इस्टिमेट निकाल्न भने सकिन्छ। हेरौँ है त। यदि तपाईँ हामीले एलएस होराइजन 12 योजनामा प्रति इकाइ 10 रुपियाँका दरले 1000 रुपियाँ लगानी गरेर 100 इकाइ खरिद गर्यो भने चाहिँ प्रक्षेपण अनुसार योजनाले गरेको प्रक्षेपण अनुसार चाहिँ कतिको प्रोफिट हुन सक्छ त भन्दाखेरि योजनाले सार्वजनिक गरेको प्रोजेक्टेड डिभिडेन्ड र अन्तिम वर्षको प्रोजेक्टेड न्याब अनुसार चाहिँ 12 वर्षसम्म राम्रो प्रतिफल प्राप्त गराउने प्रतिज्ञा गरेको देखिन्छ। योजनाले 12 वर्षको अवधिमा चाहिँ कुल 209% सम्म लाभांश वितरण गर्ने प्रक्षेपण गरेको छ र यसअनुसार 100 इकाइबाट मात्रै करिब 2090 रुपियाँ बराबरको लाभांश प्राप्त हुन सक्ने गणना रहेको छ। त्यसैगरी 12 वर्षपछि योजनाको अनुमानित न्याब प्रति इकाइ 19.17 रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। त्यस हिसाबले हेर्दाखेरि 100 इकाइको अनुमानित मूल्य करिब 1917 रुपियाँ पुर्याउने प्रक्षेपण रहेको छ। र अब लाभांशबाट प्राप्त हुने करिब 2090 रुपियाँ र अन्तिम न्याब अनुसारको करिब 1917 रुपियाँ जोड्दाखेरि चाहिँ 12 वर्षसम्म कुल अनुमानित रकम चाहिँ करिब 4007 रुपियाँ रहेको देखिन्छ। अर्थात् सुरुमा लगानी गरिएको 1000 रुपियाँबाट करिब 3007 रुपियाँ बराबरको अनुमानित नाफा हुन सक्ने योजनाको गणना रहेको छ। तर यो ग्यारेन्टेड रिटर्न भने होइन, बजारको अवस्था र फन्डको पर्फर्मेन्स अनुसार वास्तविक रिटर्न योभन्दा कम पनि हुन सक्छ र योभन्दा बढी पनि हुन सक्नेछ। र यो चाहिँ विदाउट ट्याक्स लिएका छौँ हामीहरूले। विशेष गरी प्रतिफल वितरण गर्दाखेरि चाहिँ डिभिडेन्ड होस् या क्यापिटल गेनमा ट्याक्स अर्थात् कर जुन चाहिँ नेपाल सरकारले तोकेको प्रचलित कानुन बमोजिम कर भने लागू हुनेछ। र अब चाहिँ योजनाले गरेको यस प्रक्षेपणका आधारमा ट्याक्स सहित केही लगानी उदाहरणहरूलाई राखेका छौँ। सिम्पल तपाईँहरूले भिडियो पज गरेर हेर्न र बुझ्न सक्नुहुन्छ।
अब कस कसले यस योजनामा आवेदन दिन पाउँछन् त भन्ने कुरा गर्दाखेरि यस योजनामा कुनै पनि नेपाली नागरिक, गैर आवासीय नेपाली परिचय पत्र प्राप्त व्यक्ति, कानुन बमोजिम दर्ता भएका नेपाली फर्म तथा संघ संस्था, ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी साथै विभिन्न कोषहरू जस्तै सञ्चय कोष, सामाजिक सुरक्षा कोष, अवकाश कोष, कल्याणकारी कोष, गुठी तथा अक्षय कोष लगायतका संस्थाहरूले पनि आवेदन दिन सक्नेछन्। इकाइ बिक्री तथा बाँडफाँड सम्बन्धी व्यवस्था अनुसार निष्कासन भएको इकाइको आवेदन संकलन समाप्त भएपछि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम बाँडफाँड प्रक्रिया सम्पन्न गरिनेछ र बाँडफाँड गरे पश्चात चाहिँ यस योजनाका इकाइहरू नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत गरिनेछन् र दोस्रो बजारमा कारोबारको व्यवस्था पनि गरिनेछ। यसको अर्थ लगानीकर्ताहरूले चाहेमा परिपक्वता अगावै आवश्यक परेमा दोस्रो बजार मार्फत इकाइहरू किनबेच गर्न सक्नेछन्। अब लगानी क्षेत्रहरू, यस योजनाका मुख्य विशेषताहरू, रेटिङ र उद्देश्यलाई हेरौँ है त। यस योजनाले कुन कुन क्षेत्रमा लगानी गर्न सक्छ त भन्दाखेरि सामूहिक लगानी कोष नियमावली 2067 को नियम 34 र 36 अनुसार यस योजनाले बोर्डमा दर्ता भएका धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र, धितोपत्र बजारका सूचीकृत कम्पनीका सेयर, नेपाल सरकार वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका ऋणपत्र, ट्रेजरी बिल, मुद्रा बजारका साधनहरू, ब्याङ्क निक्षेप अर्थात् fixed deposit, money market instruments लगायतका बोर्डले तोकेका अन्य क्षेत्रहरूमा पनि लगानी गर्न सक्नेछ र भविष्यमा नियमावली संशोधन भएमा सो अनुसारका क्षेत्रहरूमा पनि लगानी गर्न सकिनेछ।
यस योजनाको मुख्य विशेषता भनेको चाहिँ धितोपत्र बजारमा सूचीकृत विभिन्न कम्पनीहरूमा 12 वर्षसम्म दीर्घकालीन लगानी गरी इकाइ धनीहरूलाई उचित प्रतिफल उपलब्ध गराउने लक्ष्य राख्नु रहेको छ र योजनाले लगानीका विविधीकरणलाई प्राथमिकतामा दिँदै लार्ज क्याप कम्पनीमा 20%, मिड क्याप कम्पनीमा 30% तथा स्मल क्याप कम्पनीमा 50% लगानी गर्ने उद्देश्य राखेको छ। र अब रेटिङ सम्बन्धी कुरा गर्दाखेरि कोष प्रवर्धक लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडलाई केयर रेटिङ्स नेपाल लिमिटेडले केयरएनपी BBB+ issuer rating दिएको छ, जसले चाहिँ व्यवस्थापन गुणस्तरमा पर्याप्त मात्रामा सुरक्षा रहेको संकेत जनाउँदछ। त्यसैगरी योजना व्यवस्थापक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ केयर रेटिङ्स नेपाल लिमिटेडले एएमसी क्वालिटी 3+ रेटिङ दिएको छ, जसले चाहिँ credit watch with negative implication भन्ने जनाउँदछ। र अब अन्तिममा यस योजनाको मुख्य उद्देश्य भनेको इकाइ बिक्रीबाट संकलित रकमलाई धितोपत्र बजारमा लगानी गरी दक्ष लगानी सेवाद्वारा योजनाका लगानीकर्ताहरूलाई उचित प्रतिफल दिने, साथै बन्दमुखी सामूहिक लगानी योजनाको बारेमा लगानीकर्ताहरूलाई जनचेतना अभिवृद्धि गराई उनीहरूको बचत रकम इकाइ बिक्रीको माध्यमबाट पुँजी बजारमा परिचालन गरी दोस्रो बजारको दिगो विकासमा सघाउ पुर्याउने उद्देश्यले यस योजनाका इकाइहरू निष्कासन गरिएको हो।